सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा ठाकुरबाबा मन्दिर रहेको छ बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 9 भित्र रहेको धार्मिक र पर्यटकीय क्षेत्रभित्र पर्ने ठाकुर बाबाको मन्दिर विशेषमा हामीले भिडियो लिएर आएका छौँ। हजुरहरूले पुरा भिडियो हेरिदिनुहोला र ठाकुरबाबा मन्दिर जुन आजभन्दा 600 वर्ष पुरानो किंवदन्ती रहेको छ। ठाकुरबाबा मन्दिर व्यवस्थापन समितिका अध्यक्षसँग हामीले पनि कुराकानी गरेका थियौँ। आजभन्दा 600 वर्ष अगाडि ठाकुर बाबाको मूर्ति रहेको थियो र त्यो हात्तीले हल्लाउन खोज्दा पनि हल्लाउन नसकेर र हात्तीले त्यो मूर्तिलाई अनन्त सार्न नसकेको कारण उक्तै ठाउँमा चाहिँ मन्दिरको स्थापना गरिएको भन्ने पुरानो किंवदन्ती रहेको ठाकुरबाबा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष दिल्लीराज पौडेलले हामीलाई जानकारी दिनुभएको छ। र ठाकुरबाबा मन्दिरमा प्रत्येक वर्षको माघे सङ्क्रान्तिकोमा 3 दिनसम्म ठुलो मेला गर्ने लाग्छ र भक्तजनहरूको घुइँचो हुने गर्छ र जहाँ मागेको पुरा हुने विश्वास पनि रहेको छ र मागेका कुराहरू सम्पूर्ण कुराहरू पुरा हुने पनि हामीले मन्दिर व्यवस्थापन समितिका अध्यक्षसँग कुराकानी गरेका थियौँ। र यो मन्दिर 600 वर्ष पुरानो हो, जहाँ विभिन्न ठाउँमा खन्दाखेरि पुरातात्विक पुराना मूर्तिहरू भेटिएका पनि किंवदन्ती रहेका छन्, भेटिएका छन्। र यसै गरी मन्दिर कसरी रहन गयो भन्ने विषयमा हामीले अघि जानकारी दिइसकेका छौँ। 600 वर्ष अगाडि ठाकुर बाबाको मूर्ति रहेको थियो, जहाँ त्यो मूर्तिलाई अन्तै लगेर सार्ने र जङ्गल बढी जङ्गल भएको हुनाले अन्तै लगेर सार्ने र अन्त चाहिँ मन्दिर स्थापना गर्ने उद्देश्य रहेको थियो र त्यसलाई हात्ती लगाएर त्यहाँबाट अनन्त मूर्ति सार्ने प्रयास गर्दा हात्तीले पनि हल्लाउन नसकेको कारण अब यो मन्दिर यहीँ नै स्थापित गर्नुपर्छ भन्ने र झुपडी बनाएर सानो मन्दिरको स्थापना गरिएको छ। र उक्त मन्दिर अहिले विश्व सामु र नेपालभरि नै त्यसको एकदमै प्रसिद्ध रहेको छ ठाकुरबाबा मन्दिर। यति भन्दै आजको यो बसाइबाट हामी पनि बिदा माग्छौँ। तपाईँ भने हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया हेर्दै गर्नुहोस्। हवस् त, नमस्ते।